अपाङ्गता भएका महिलाहरूको सवालमा आधारित वृत्तचित्र सार्वजनिकीकरण र पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावमा म यस नेत्रहीन महिला संघ नेपालको केन्द्रीय सदस्य र आजको कार्यक्रम सञ्चालक सुनिता नेपालीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। नेत्रहीन महिला वृत्ति वितरण जस्ता विभिन्न कार्यक्रमलाई निरन्तरता दिँदै आएको छ। अब म ढिला नगरिकन कार्यक्रमलाई औपचारिकतातर्फ लैजान चाहन्छु। कुनै पनि कार्यक्रमलाई औपचारिकता प्रदान गर्नका लागि सभाध्यक्षको आवश्यकता पर्दछ। आजको यस कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिन म नेत्रहीन महिला संघ नेपालकी अध्यक्ष श्री सीता सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अब यसै गरी अतिथिकै आसन ग्रहणको लागि म राष्ट्रिय अपाङ्ग महासङ्घबाट आउनुभएको हाम्रो उपाध्यक्ष, राष्ट्रिय अपाङ्ग महिला सङ्घकी उपाध्यक्ष श्री रमा ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अब म नेपाल अपाङ्ग महिला महासङ्घबाट श्री मिना नेपाल अपाङ्ग महिला सङ्घबाट मिना पौडेल, उहाँ चाहिँ महासचिव हुनुहुन्छ, उहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी अब अतिथिकै आसन ग्रहणको लागि म कार्यक्रम अधिकृत नेत्रहीन महिला सङ्घको कार्यक्रम अधिकृत लक्ष्मी नेपालज्यूलाई हार्दिक अनुरोध गर्दछु। भएका महिलाहरूको सवालमा आधारित यो वृत्तचित्र निर्माणका लागि अहोरात्र खटिनुभएका पूर्णलाई अब कार्यक्रमलाई ढिलो नगरिकन म औपचारिकतातर्फ आजको यस सभाका सभाध्यक्ष श्री सीताको गतिविधि र आजको यस कार्यक्रमको उद्देश्यमाथि प्रकाश पारिदिनु हुन अनुरोध गर्न चाहन्छु।
अवसरमा नेत्रहीन महिला संघ नेपालले 2 नम्बर प्रदेश लक्षित अपाङ्गता भएका महिलाहरूको सवालमा आधारित जुन वृत्तचित्र निर्माण गरेको छ, यो वृत्तचित्र निर्माणको सार्वजनिकीकरण र पत्रकार सम्मेलन कार्यक्रममा उपस्थित हुनुभएका राष्ट्रिय अपाङ्ग महासंघ नेपालका उपाध्यक्ष श्री रमा ढकालज्यू, त्यसैगरी नेपाल अपाङ्ग महिला संघका महासचिव मिना पौडेलज्यू, नेत्रहीन महिला संघ नेपालका कार्यक्रम अधिकृतज्यू, त्यसैगरी यो डकुमेन्ट्री हामीलाई निर्माण गर्न अग्रणी भूमिका निर्माण गर्नुभएका आदरणीय व्यक्तित्व रोहित भण्डारीज्यू, त्यसैगरी नेत्रहीन महिला संघ नेपालका पदाधिकारी तथा सदस्यज्यूहरू, सम्पूर्ण पत्रकार बन्धुहरू लगायत कर्मचारी साथीहरूमा म नेत्रहीन महिला संघ नेपालको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार एवं स्वागत गर्न चाहन्छु। नेत्रहीन महिला संघ नेपाल विशेष गरी देशभरि छरिएर रहेका दृष्टिविहीन महिलाहरूको हकहित र अधिकारको संरक्षण एवं प्रवर्धन गर्ने उद्देश्यका साथ 2067 सालमा विधिवत रूपमा स्थापना भएको अधिकारमा आधारित राष्ट्रिय स्तरको एउटा संस्था हो।
यो संस्थाले दृष्टिविहीन महिलाहरू लगायत अन्य सम्पूर्ण अपाङ्गता भएका महिलाहरूको न्यायमा पहुँच अभिवृद्धि गर्ने, कानुनी सचेतनाहरू अभिवृद्धि गर्ने र उनीहरूको शिक्षा, स्वास्थ्य, रोजगारी, सामाजिक सुरक्षा र मानव अधिकारका न्यूनतम आधारभूत पक्षहरूमा उनीहरूको अधिकार बहाली गराउन दिलाउनको लागि विशेष गरी वकालतको काम गरिरहेको छ। त्यसै गरी संविधान प्रदत्त अधिकारहरूलाई अपाङ्गता भएका महिलाहरूको उपभोगको लागि विभिन्न किसिमका कार्यक्रमहरू, क्षमता विकासका तालिमहरू, जनचेतनामूलक कार्यक्रमहरू र अन्य सङ्घ संस्थाहरूसँग सहकार्य गर्दै उनीहरूलाई विभिन्न किसिमबाट विकास र सशक्तिकरणका कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको संस्था हो। र हालसम्म यस संस्थाले देशका विभिन्न भागमा 15वटा जिल्ला शाखाहरूमा दृष्टिविहीन महिलाहरूलाई सङ्गठित गरी उनीहरूलाई विकास र सशक्तिकरण गर्नको लागि एउटा सञ्चालीकरण र आफ्नो नेटवर्किङ समेत सञ्चालन गरिरहेको छ। त्यसै गरी अपाङ्गता भएका महिलाहरूलाई न्यायमा पहुँच पुर्याउनको लागि प्यारालिगल कमिटीहरूको गठन गरेर उनीहरूलाई हिंसा न्यूनीकरण गर्ने, कानुनी सचेतीकरण गर्ने र हिंसामा परेका, हिंसा प्रभावित अपाङ्गता भएका महिलाहरू जो छन्, जो आर्थिक रूपमा विपन्न छन्, ती महिलाहरूलाई एउटा अदालती प्रक्रियासम्म पुगेर न्यायमा पहुँच पुर्याउनको लागि उनीहरूको पक्षमा मुद्दाहरू फैसला गराउनको लागि विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। यसै क्रममा विशेष गरी 2 नम्बर प्रदेशमा रहेका हाम्रा मुस्लिम समुदायका अपाङ्गता भएका दिदीबहिनीहरू जो एउटा आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक अधिकारहरूबाट वञ्चित हुनुहुन्छ, उहाँहरूलाई शिक्षा, स्वास्थ्य, रोजगारी, सामाजिक सुरक्षाको सवाल त के, घरबाट बाहिर निस्किन समेत उहाँहरूलाई विभिन्न किसिमको वञ्चितीकरणहरू छ। यस्तो अवस्थामा रहेका हाम्रा दिदीबहिनीहरू जो एउटा कठिनपूर्ण जीवन व्यतीत गर्दै हुनुहुन्छ, उहाँहरूको अधिकार ल्याउनको लागि, उहाँहरूलाई दिलाउनको लागि हामीले विभिन्न किसिमका सवालहरू पहिचान गरेर त्यहाँ रहेका अपाङ्गता भएका दिदीबहिनीहरूलाई कमसेकम घरबाट बाहिर निकाल्ने, स्थानीय तहहरू र जनप्रतिनिधिहरूसँग वकालत गरेर अरू विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य गरेर उहाँहरूलाई हामीले घरबाट बाहिर निकाल्ने र शिक्षा, स्वास्थ्य, रोजगारीका कुराहरू पनि उहाँहरूलाई बिस्तारै प्रदान गर्ने क्रममा हामीले एउटा परियोजना सञ्चालन गरेका थियौँ। र आजको कार्यक्रमको मुख्य उद्देश्य के भने त्यो परियोजनाबाट लाभान्वित भएका हाम्रा अपाङ्गता भएका दिदीबहिनीहरू, उहाँहरूको अवस्था, उहाँहरूको सवाल, यो परियोजनाले हासिल गरेका उपलब्धिहरू समेटेर हामीले एउटा वृत्तचित्र निर्माण गरेका छौँ र त्यो वृत्तचित्रलाई यहाँहरू सामु आज हामी सार्वजनिकीकरण गर्दैछौँ। र यो विशेष गरी यहाँ पत्रकार बन्धुहरू हुनुहुन्छ, राष्ट्रिय स्तरको छापा, मिडिया, भिडियो, हैन, अनलाइन अरू विभिन्न किसिमका पत्रकारितामा संलग्न भएका हाम्रा सञ्चारकर्मीज्यूहरू, उहाँहरूले हाम्रा एक सवालहरूलाई, यो डकुमेन्ट्रीमा रहेका कुराहरूलाई र हामीले हाम्रा कुराहरू, हाम्रा सवालहरू र राज्यले हामीलाई व्यवस्था गर्नुपर्ने नीति नियम बनाएर ठोस कार्यान्वयन गर्नुपर्ने कुराहरूलाई सम्बन्धित निकायहरूमा पुर्याउन सहजीकरण भूमिका खेल्नुहुनेछ भनेर पनि हामीले पत्रकार सम्मेलनको आयोजना गरेका हौँ। र यो कार्यक्रममा यहाँहरूको उपस्थिति रहेको छ, यसको लागि सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी सरोकार निकायहरूबाट, सरोकारवाला हाम्रो सङ्घ संस्थाहरू, डिपिएचबाट हाम्रा प्रतिनिधिज्यूहरू आउनुभएको छ, उहाँहरू सबैजनालाई म हार्दिक स्वागत गर्न चाहन्छु। र अपाङ्गता भएका व्यक्तिहरूको 29औं अन्तर्राष्ट्रिय अपाङ्ग दिवस जुन एउटा नारा छ हैन, यो नारा अघि हाम्रो बहिनीले उद्घोष गरिसक्नु भएको छ। कोभिड-19 पश्चातको उत्कृष्ट पुनरागमन, अपाङ्गता भएका व्यक्तिहरूको पहुँच र दिगो विकासका लागि हामी सबैको प्रतिबद्धता भन्ने जुन नारा छ, यो नारा चाहिँ भोलि हाम्रो जीवनमा सफलीभूत हुन सकोस् र अपाङ्गता भएका दिदीबहिनीहरूले त्यो जीवन भोग्न पाउन सकौँ भन्ने शुभकामना सहित म यहाँहरू सम्पूर्णलाई पुनः स्वागत गर्दै आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्, स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
मेरो नाम लक्ष्मी नेपाल, नेत्रहीन महिला सङ्घमा कार्यक्रम अधिकृतको रूपमा कार्यरत छु र आजको जुन हाम्रो कार्यक्रम यो पत्रकार सम्मेलनको विषयवस्तु 2 नम्बर प्रदेशका अपाङ्गता भएका महिलाहरूको सवाल र उनीहरूको समावेशीकरणका लागि अबको बाटो विषयमा म आफ्नो प्रस्तुति यहाँ प्रस्तुत गर्न गइरहेको छु। अघि नै नेत्रहीन महिला सङ्घका अध्यक्षज्यूले भनिसक्नु भएको छ, हामीले अहिले मैले प्रस्तुत गर्न लागेको छु यो प्रस्तुति चाहिँ हामीले तराईका जिल्लाहरूमा सन् 2018 देखि चाहिँ कार्यक्रमहरू सञ्चालन गरेका थियौँ र त्यसैको आधारमा रहनेछ। सन् 2018 देखि प्रदेश नम्बर 2 का चाहिँ जिल्लाहरूमा महोत्तरी, बारा र रौतहटमा हामीले Asia Pacific Forum on Women Law and Development APWLD भन्ने संस्थाको चाहिँ साझेदारीमा Enhancement of Democratic Participation of Women with Disabilities through Political Engagement अर्थात् राजनीतिक सहभागितासँग राजनीतिक पहुँच सहभागितासँग प्रत्यक्ष रूपमा संलग्न भएर अपाङ्गता भएका महिलाहरूको सामाजिक, राजनीतिक, आर्थिक अधिकारहरूको चाहिँ प्रवर्धन गर्ने भन्ने उद्देश्यका साथ परियोजना सञ्चालन गरिएको थियो र त्यही परियोजनामा चाहिँ हामीले के कस्ता चाहिँ त्यहाँको अपाङ्गता भएको महिलाहरूको स्थिति के कस्तो देख्यौँ र अबको बाटो के हुन सक्छ भन्ने कुरामा म फोकस रहनेछु। हामीले प्रदेश 2 नै किन छनौट गऱ्यौँ त भन्ने कुरामा मैले थोरै जान्न चाहेँ र प्रदेश 2 चाहिँ अन्य प्रदेशहरूको तुलनामा चाहिँ शिक्षाको दृष्टिकोणबाट, विकासको दृष्टिकोणबाट चाहिँ पछि परिरहेको अवस्था हो र हामीले मल्टिडाइमेन्सनल पभर्टी इन्डेक्स हेऱ्यौँ भने पनि यो प्रदेश चाहिँ अन्य प्रदेशको तुलनामा पछि परेको देख्न सकिन्छ। र अझ अपाङ्गता भएको महिलाको कुरा गर्ने हो भने एउटा महिला भएको कारणले, अर्को अपाङ्गता भएको कारणले र अर्को सो क्षेत्रमा बसोबास गर्ने अझ मधेसी महिलाहरू बहुपक्षीय विभेदमा परेको हामीले पायौँ र त्यसै कारणले गर्दाखेरि यो क्षेत्रको बारा, रौतहट र महोत्तरीका चाहिँ अपाङ्गता भएका महिलाहरूलाई सशक्तिकरण गर्नुपर्छ। राजनीतिक चाहिँ दल अथवा राजनीतिक प्रतिनिधि, जनप्रतिनिधिहरूसँग बढीभन्दा बढी सम्पर्कमा रहेर वकालतहरू गरेर उहाँहरूको चाहिँ सवालहरू सम्बोधन गराउनु पर्छ भन्ने उद्देश्यले हामीले यसरी यी जिल्लाहरूमा परियोजना सञ्चालन गरेका थियौँ। र म छोटोमा कसरी चाहिँ हामीले यो कार्यक्रमहरू सञ्चालन गरेका थियौँ त, प्रोसेस के थियो त भन्नेमा जान चाहे। सबैभन्दा पहिलो त्यही क्षेत्रमा बसोबास गर्ने अपाङ्गता भएको महिलाको अधिकारको लागि काम काठमाडौँमै बसेर काम गर्दै आउनुभएको अपाङ्गता भएको महिला जसले चाहिँ त्यो स्थानीय संयोजकलाई, आयोजकलाई चाहिँ गाइड गर्न सक्ने खालको महिला हुनुहुन्थ्यो। उहाँहरूको यसरी छनौट गरिसकेपछि हाम्रो जुन साझेदार संस्थाले 3 पल्टसम्म उहाँहरूलाई चाहिँ मलेसिया, थाइल्यान्डमा लगेर यो कार्यक्रम चाहिँ कसरी सञ्चालन गर्ने भन्ने बारेमा चाहिँ तालिमहरू प्रदान गर्नुभएको थियो। र यसलाई चाहिँ हामीले we manifesto अर्थात् वुमेन मेनिफेस्टो अथवा महिला घोषणापत्र सम्बन्धी कार्यक्रम भनेर लिएका छौँ, जुन भनेको चाहिँ महिलाको घोषणापत्र निर्माण गर्ने र त्यही घोषणापत्रको आधारमा चाहिँ स्थानीय तहहरूमा र केन्द्रीय लेभलमा चाहिँ सरकारवालाहरूसँग वकालत पैरवीहरू गर्ने भन्ने उद्देश्य रहेको थियो। र त्यसपछि चाहिँ उक्त स्थानीय संयोजक र मेन्टरहरूकै संयोजनमा त्यहाँको 3वटा जिल्लामा कार्यक्रमहरू सञ्चालन भएका थिए। पहिलो प्रोग्राम स्वरूप चाहिँ हामीले तिनैवटा जिल्लामा 3-3 दिनको चाहिँ हामीले सवाल पहिचान सम्बन्धी तालिम गरेका थियौँ र त्यहाँका महिलाहरूले आफ्ना सवालहरू आफैले चाहिँ विभिन्न तहको चाहिँ डिस्कसनबाट छलफल गरेर उहाँहरूले सवालहरू पहिचान गर्नुभएको थियो। र मैले अघि नै भनेको जस्तै महिला घोषणापत्र तिनै सवालहरूको आधारमा निर्माण गरिएको थियो। त्यही महिला घोषणापत्रकै आधारमा त्यसपछिका एडभोकेसीका कार्यक्रमहरू सम्पन्न भए र जुन 3-3 दिने चाहिँ सवाल पहिचान गरिसकेपछि प्रत्येक जिल्लामा 5-5 सदस्यीय चाहिँ एउटा वकालत समितिको गठन भएको थियो, जुन अहिले पनि कायमै छ। र त्यो वकालत समितिले चाहिँ विभिन्न सरोकारवालाहरूसँग अन्तर्क्रिया गर्ने, जहाँ चाहिँ जनप्रतिनिधिहरू, मिडिया, त्यहाँको लोकल चाहिँ सङ्घ संस्थाहरू चाहिँ उपस्थित भएर त्यस्ता खालका सवालहरू गर्ने, अनि त्यसपछि विभिन्न चाहिँ क्षेत्रमा कार्यालयहरूमा गएर चाहिँ वकालत गर्ने कामहरू गरिएको थियो। र यो कोभिड-19 को असरको कारणले गर्दाखेरि चाहिँ कति कार्यक्रमहरू हामीले उहाँहरूकै संयोजनमा अनलाइन माध्यमबाट पनि गरेका थियौँ। र त्यस्तै गरी कतिपय अपाङ्गता भएको महिलाहरूलाई चाहिँ विद्यालय पठाउन नमान्ने त्यस्तो स्थिति भएको भएर त्यहीको एडभोकेसी कमिटीको साथीहरूले चाहिँ परिवारलाई परामर्श गर्ने होइन, त्यस्तो खालको कार्य, त्यसरी चाहिँ यो प्रक्रियाबाट चाहिँ यो कार्यक्रमहरू सञ्चालन भएको थियो। र हेल्थ सर्भिस फेसिलिटिज अर्थात् स्वास्थ्यमा पनि विभिन्न कारणले गर्दाखेरि पहुँचयुक्त संरचनाहरू नभएको कारणले गर्दा, आर्थिक अभावको कारणले गर्दाखेरि अपाङ्गता भएका महिलाहरू स्वास्थ्य सेवाबाट पनि वञ्चित रहेको पाइयो।
खासै ऊ न्युज बेस्ड टिभी होइन क्या, इन्टरटेनमेन्ट टिभी हो। खासै यस्तो न्युजहरू हुँदैन, त्यही भएर थाहा छ नि। ट्राइपड साइपड बोकेर क्यामेरा मात्रै हो।
र सोसल सर्भिस अथवा जुन सामाजिक सुरक्षा सम्बन्धी सेवा सुविधाहरूबाट वञ्चित रहेको पाइयो। हामीले विभिन्न तवरमा जाँदाखेरि पनि अब कस्तो खालको व्यक्तिलाई कस्तो खालको अपाङ्गता भएको व्यक्तिलाई कस्तो खालको अपाङ्गता परिचय पत्र दिने, कस्तो खालको सेवा सुविधा प्रदान गर्ने भन्ने कुरामा जनप्रतिनिधिहरू पनि केही हदसम्म चाहिँ अलिकति कन्फ्युजहरू भएको त्यस्तो अवस्था देखेका थियौँ। र यसै आधारमा उहाँहरूले पनि यस्तै सवालहरू प्रस्तुत गर्नुभएको थियो र यिनै सवालहरू महिला जुन घोषणापत्र भनिएको छ त्यसमा समेटिएको छ। र के कस्ता उपलब्धिहरू हासिल भए त यो अवधिभित्र भन्दाखेरि विशेष गरी चाहिँ उहाँहरूले मधेसको चाहिँ अपाङ्गता भएको महिलाहरूले आफ्नै इन्भल्भमेन्टमा आफ्नै सवालहरू चाहिँ पहिचान गर्नुभएको थियो, जसले गर्दाखेरि त्यो सवाल उहाँहरूकै हो भन्ने कुरा होइन मा अझ बढी उहाँहरू आफै विश्वस्त भएर उहाँहरू त्यो कार्यक्रममा लागि परेर लाग्नुभएको थियो। र अर्को कुरा के भयो भने त्यहाँनिर प्रत्येक जिल्लामा एडभोकेसी समिति, पैरवी समिति, वकालत समितिको गठन भएको छ। यो परियोजनाको दौरानमा पनि, परियोजना पश्चात पनि त्यो एडभोकेसी कमिटीले निरन्तर रूपमा त्यहाँको समुदायको अपाङ्गता भएका महिलाहरूको अधिकारको क्षेत्रमा काम गरिरहनेछ। र त्यस्तै गरी हामीले यो परियोजना चाहिँ धेरै जनप्रतिनिधिहरूसँग चाहिँ कार्यक्रमहरू गरेको भएर उहाँहरू पनि अपाङ्गता भएका महिलाहरूको सवालहरू चाहिँ नीति मार्फत चाहिँ सम्बोधन गर्ने, त्यस्तै गरी विभिन्न कार्यक्रमहरू राख्ने यस्तो खालको हामीले चेन्जेसहरू पाएका छौँ। जस्तै यो परियोजना सञ्चालन पश्चातै पनि धेरै चाहिँ त्यहाँ स्थानीय तहहरूले अपाङ्गता भएका महिलाहरूलाई सहायक सामग्री वितरण गर्ने, त्यस्तै गरी सिप विकासका तालिमहरू प्रदान गर्ने, बिउ पुँजी प्रदान गर्ने त्यस्ता उदाहरणहरू हामीले देख्न पायौँ। र अब म यसलाई चाहिँ समाप्तितिर लान चाहन्छु। र एउटै परियोजनाको मार्फतबाट एकदमै धेरै ठुलै उपलब्धि भयो, ठुलै चेन्ज भयो भनेर त म भन्दिनँ, तर अवश्य पनि केही सरकारी गैर सरकारी चाहिँ निकायहरूले समन्वय गरेर काम गर्नु एकदमै हुनुहुन्छ र उहाँहरूलाई यस सवाललाई चाहिँ विशेष प्राथमिकताका साथ तपाईँ बाँकी कुराहरू त वृत्तचित्रले पनि बोल्नेछ र केही सवालहरू भयो भने
धन्यवाद। नेत्रहीन महिला सङ्घकी कार्यक्रम अधिकृत श्री
योजनाका सन्दर्भमा केन्द्रित रहेर जुन डकुमेन्ट्री निर्माणको अवसर नेत्रहीन महिला संघ नेपालले विश्वास गरेर मलाई प्रदान गर्यो, यसका लागि म नेत्रहीन महिला संघ नेपालका प्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र के भए रहेछ, कस्तो रहेछ, यो सबै दृश्यले नै बोल्छ। म आग्रह पर्दा लगाउनु पर्ला कि या नपर्ला? पर्दैन भने ठिकै छ। बत्ती यहाँ बत्ती निभाउनका लागि मैले आग्रह गरेँ। यहाँ कोही सहयोगी कोही हुनुहुन्छ? सबै अफ गर्नु। र श्रद्धाजी यहाँलाई नै बोलाएँ मैले त्यो डकुमेन्ट्री त्यो प्ले गर्नका लागि। हुन्छ, अब डकुमेन्ट्री सुरु हुँदैछ र यो हेरिसकेपछि थप कुरा गरौँला। धेरै धन्यवाद यहाँहरू सबैजनालाई।
साउन्ड के भयो?
फेरि सुरुबाटै गर्नु पर्ला।
ल्यापटपको मात्रै आयो, प्राविधिकलाई बोलाउनु पर्छ। यसो गर्नु न, यसको त्यो माइक छ नि, त्यसमा यहाँनिर यसको उयो लगाइदियो, सबै सुनिन्छ। त्यसो गरौँ सबैभन्दा पहिले। माइकै त्यहाँ ल्याएर त्यो जहाँनिर त्यसको माइक छ नि, यसको त्यहाँ राखिदिनु। स्पिकर कता छ श्रद्धा? अगाडि अथवा पछाडि? अगाडितिर होला, अगाडि होला, अगाडि।
साउन्ड यता गएछ, यता साउन्ड यहाँ गएछ क्या, त्यो भएर। बरु यो माइक चाहिँ त्यहाँ जोडौँ न त्यहाँ।
यहाँ
अँ, यसमा।
यसमा होइन, त्यहीबाट हो।
त्यो त साउन्ड त्यहाँ गएछ क्या, त्यो यसको साउन्ड त्यहाँ गएछ क्या।
होइन, यो अलिकति अलिकति यो अन गरिदिनु।
यता चाहिँ
अपाङ्गता भएका व्यक्तिहरूको अवस्था निश्चय नै कठिन छ। त्यसमा पनि महिला र अझ तराई मधेसमा रहेकाहरू, जसको अवस्थाको विषय शब्दमा मात्रै व्यक्त गर्न सकिन्न।
हामी चाहिँ दुवै।
अपाङ्गता भएका व्यक्तिहरूको अवस्था निश्चय नै कठिन छ। त्यसमा पनि महिला र अझ तराई मधेसमा रहेकाहरू, जसको अवस्थाको विषय शब्दमा मात्रै व्यक्त गर्न सकिन्न।
हामी चाहिँ दुवैजना दृष्टिविहीन भएको कारणले गर्दाखेरि मेरो घर परिवारले मलाई स्वीकार्नु भएको छैन। हामी घरमा जाँदा पनि कोही वास्ता पनि गर्नुहुन्न, बोल्नु पनि हुन्न। सुरुमा म घरमा जाँदा म प्रेग्नेन्ट थिएँ। मेरो जेठी नानी पेटमा हुँदाखेरि मलाई चाहिँ यसको गर्भ नष्ट पार्नुपर्छ भनेर मलाई जेठाजु जेठानीहरूले सबैजनाले मिलेर मलाई कुटपिट गर्नलाई, मेरो गर्भको बच्चा नष्ट पार्नलाई धेरै प्रयास गर्नुभयो। तर म अरू कसै छिमेकीको घरमा लुकेर 3 दिन 3 रात बसेर जे होस् म आफ्नो प्राण जोगाएँ र मेरो गर्भमा भएको बच्चालाई पनि म बचाउन सफल भएँ। मेरो सासूले अझ मेरो बच्चालाई के भन्नुहुन्थ्यो, ए घाँटीमा गलगाँड भन्ने मलाई सम्बोधन गर्नुहुन्थ्यो। मलाई धेरै नै चित्त दुख्यो। मेरो दुईवटा नानीहरू छन्, मेरो छोरी भए पनि मेरो त एक दिन त मलाई सहायता गर्छ नि, तर त्यो कुरा उहाँले बुझ्नु भएन। अझै पनि कस्तो छस्, के छस्, के खाँदैछस्, कसैले वास्ता पनि गर्नुहुन्न।
यो प्रतिनिधि आवाज मात्र हो। यी यस्ता भोगाई अनि दुःख र कष्टका कथा कति छन् कति। शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता आधारभूत कुरामा अपाङ्गता भएका महिलाहरूको पहुँच अहिले पनि कम त कठिन छैन। महोत्तरीको गौशाला सुन्दरपुरकी यी किशोरी जो दृष्टिविहीन हुन्, परिवार आर्थिक रूपमा विपन्न छ, तर आर्थिक विपन्नताका कारणले मात्रै होइन, दृष्टिविहीनलाई पढाएर केही हुँदैन भन्ने पारिवारिक सोचका कारण यिनले स्कुल जान पाएकी छैनन्। नेत्रहीन महिला संघका प्रतिनिधि APWLD अन्तर्गतको परियोजना सञ्चालनका क्रममा यिनको घरमै गएर काउन्सलिङ गरेपछि एकताका परिवारले यिनलाई स्कुल पठाए, तर पछि परिवारले स्कुल पठाउनुको अर्थ देखेन।
अनि किन नपढ्ने भन त? के भएर त्यत्रो 1 to 100सम्म आइसकेको थियो, 1 2 100सम्म, 1 कति कतिसम्म आउँथ्यो, अणा पुऱ्याइसकेको थियो, अनि के भएर नपढेको भन त?
ठुलो भयो र नपढ्ने।
आमै, अनि ठुलो भयो भने झन् पढ्नुपर्छ नि त।
नेत्रहीन महिला संघका तर्फबाट काउन्सलिङका लागि विभिन्न ठाउँमा जाँदाका अनेकन अनुभव छन् सीमा नेपालसँग। सीमा नेपाल जो आफ्नै दृष्टिविहीन हुन्, स्थानीय शिक्षिका समेत रहेकी उनले अपाङ्गता भएकाहरूलाई पढाउनका लागि आग्रह गर्दै जाँदा अनेकन अनुभव सँगालेकी छन्।
काउन्सिलिङमा जाँदा त हामीलाई धेरै कठिन अवस्था आयो। कतिवटा घरबाट त मुस्लिम समुदायका अभिभावकहरूले त बच्चा लुकाएर हामीलाई खेदाउनु पनि भएको छ बाटोसम्म, अबदेखि यहाँ नआउनु भन्ने खालको कुराहरू पनि गर्नुभयो। एउटा बच्चाको चाहिँ स्वयं दाई आफै नै पनि एउटा प्राइभेट स्कुलमा पढाउनु हुँदो रहेछ, तर छोरीलाई चाहिँ बहिनीलाई चाहिँ नपढाउने, घरबाट निक्लिन नदिने उहाँले त्यस्तो खालको व्यवहार पनि गर्नुभयो हामीलाई। अबदेखि फर्केर यो घरसम्म नआउनु पनि भन्नुभयो। तैपनि हामीले चाहिँ आफ्नो कर्तव्य हामीले छोडेनौँ। अनि नगरपालिकाहरूमा गएर हामीले मेयर साहबहरूसँग पनि धेरै कुरा गऱ्यौँ यो विषयमा। पहिले सुरुमा त उहाँहरू पनि हुन्छ हुन्छ भन्नुभयो, तर अहिले लगातार महिला सङ्घ, दृष्टिविहीन महिला सङ्घको प्रोग्रामहरू हुँदै गइसकेपछि चाहिँ उहाँहरू पनि हामीप्रति सकारात्मक हुनुभयो। उहाँहरूले पनि हामीलाई साथ सहयोग दिनुभयो र त्यही फर्केर नआउनु भन्नुभएकै घरहरूमा पनि अहिले चाहिँ उहाँहरू पुरै त म भन्दिनँ, तर केही हदसम्म चाहिँ उहाँहरू अलिक सकारात्मक हुनुभएको छ।
नेत्रहीन महिला संघ नेपालले तराईका जिल्लाहरूमा सन् 2018बाट APWLD संस्थाको साझेदारीमा ओमेनिफेस्टो नामक परियोजना सञ्चालन गर्यो। अपाङ्गता भएका महिलाहरूको सवाल पहिचान गरी त्यसैका आधारमा महिला घोषणापत्र तयार गर्दै अगाडि बढाइएको परियोजना थियो ओमेनिफेस्टो। अपाङ्गता भएका महिलाहरूको आर्थिक, सामाजिक र राजनैतिक सहभागिता अभिवृद्धि गर्ने उद्देश्यले स्वयं महिलाहरूलाई अग्रसर गराउने र स्थानीय सरकारलाई जिम्मेवार बनाउने लक्ष्य थियो यो क्रममा नेत्रहीन महिला सङ्घले तराईका गाउँ गाउँमा पुगेर अनि सञ्चार माध्यमको उपयोग गरेर सचेतनामूलक र जनवकालतका कार्यक्रमहरू सञ्चालन गर्यो।
हामीले विशेष गरी नेत्रहीन महिला सङ्घ नेपालले दृष्टिविहीन महिलाहरू र अपाङ्गता भएका महिलाहरूको हक अधिकारको प्रवर्धनको लागि काम गर्छ र यसमा पनि विशेष गरी तराई होइन 2 नम्बर प्रदेशका मुस्लिम समुदायका, मधेसी समुदायका अपाङ्गता भएका महिलाहरूको आर्थिक, सामाजिक, राजनैतिक र सांस्कृतिक अधिकार प्रवर्धन गर्ने उद्देश्यले हामीले त्यहाँ एउटा विगत 3 वर्षदेखि परियोजना सञ्चालन गरेका थियौँ र यो परियोजना चाहिँ APWLD थाइल्यान्डको आर्थिक सहयोगमा हामीले सुरुवात गरेका थियौँ र विशेष गरी तराईका 3टा जिल्लाहरू जस्तो बारा, रौतहट र महोत्तरीमा रहेका अपाङ्गता भएका महिलाहरूको वास्तविक समस्या के छ, उनीहरूको सवाल के छ भनेर हामीले एउटा ओमिनिफेस्टो परियोजना सञ्चालन गरेका थियौँ र त्यहाँ चाहिँ विशेष गरी ती 3वटा जिल्लामा हामीले छुट्टा छुट्टै किसिमले सवाल पहिचान गर्ने तालिमहरू सञ्चालन गऱ्यौँ। त्यसपछि ती सवालहरूको लिस्टलाई लिएर हामीले स्थानीय स्तरमा जनप्रतिनिधिहरूसँग र अरू विभिन्न सरोकारवाला सङ्घ संस्थाहरू, निकायहरूसँग चाहिँ हामीले जुन एडभोकेसीको काम सुरुवात गऱ्यौँ र यो परियोजनाको मुख्य उद्देश्य भनेको तराईका अपाङ्गता भएका महिलाहरूलाई उनीहरूको अधिकारमा चाहिँ उनीहरूको सुविधा चाहिँ उनीहरूले चाहिँ प्राप्त गर्नु हो र उनीहरूको आर्थिक, सामाजिक, राजनीतिक र सांस्कृतिक अधिकार चाहिँ प्रवर्धन गर्नु हो।
रौतहटकी मीना कुमारी लामा नेत्रहीन महिला सङ्घले सञ्चालन गरेको परियोजनाबाट लाभान्वित भएका थुप्रै महिला मध्येकी अर्की एक प्रतिनिधि पात्र हुन्। दृष्टिविहीन मीना कुमारी अहिले आफैले कुखुरा फार्म खोलेकी छन्। कुखुरा फार्म आय आर्जनको गतिलो माध्यम मात्र बनेको छैन, समाजले उनी र उनको परिवारलाई हेर्ने दृष्टिकोणमा नै परिवर्तन आएको छ।
मलाई चाहिँ अब नेत्रहीन महिला सङ्घले होइन अब यस्तै अब कुनै व्यवसाय गर्नु भनेर मलाई होइन सानो रकम दिनुभएको छ। त्यो दिनुभएको अब त्यो चाहिँ मैले अब 1.5 वर्ष भयो मैले खोलेको चाहिँ यो फर्म चाहिँ कुखुराको चाहिँ। अनि त्यस ल्याएर मैले चाहिँ अब एउटा खसी लिएको छु होइन। पहिला सुरुमा चाहिँ मैले 100वटा कुखुरा मगाएको होइन, चल्ला 100वटा मगाएकोमा अनि अब यताउति 20-25वटा त्यतिकै मऱ्यो। अनि 75वटा बचेकोबाट अनि त्यसैले अन्डा दियो। अन्डा दिएर अनि त्यो अन्डा चाहिँ हामीले जसरी अब यो मिसिनबाट निकाल्छ नि त्यहाँ लगेर दिने अन्डा। अनि अब कति 30 रुपियाँ हो क्या अरे एउटा अन्डाको त्यो चल्ला चार्ज लिने कि त्यो अनि 22 दिनमा 22-23 दिनमा निकालिदिन्छ। अनि त्यो गएर ल्यायो अनि गर्ने गरे हो। पहिला सुरुमा चाहिँ 100वटा चल्ला मैले बाहिरबाटै किनेर ल्याएर हाले हो।
त्यसो त नेत्रहीन महिला सङ्घले तराईका जिल्लामा सञ्चालन गरेको परियोजनाबाट अरू पनि उल्लेख गर्न लायक परिवर्तन भएका छन्। केही समय अघिसम्म बाराकी यी किशोरीलाई अपाङ्गता भएकाहरूका सहायक सामग्रीहरू कहाँ पाइन्छन् भन्ने थाहा थिएन अनि अपाङ्गता परिचय पत्रका विषयमा पनि जानकारी थिएन, तर अहिले यिनमा परिवर्तन आएको छ।
हामीले यो परियोजना अन्तर्गत महिला अधिकार सम्बन्धी, ऐन कानुन सम्बन्धी अनि स्वास्थ्य सम्बन्धी अनि स्वरोजगार कसरी गर्ने, सहायक सामग्री कहाँ कुन ठाउँबाट उपलब्ध हुन्छ, त्यस्तो शिक्षा कुन किसिमको हुन्छ, त्यस्तो किसिमको हामी जानकारी पायौँ। अपाङ्गताहरूप्रति परिचय कार्डको परिचय पत्र कार्ड कुन ठाउँबाट उपलब्ध हुन्छ?
त्योभन्दा अगाडि तपाईँलाई थाहा थिएन यो परियोजना सञ्चालन गर्नुभन्दा?
थिएन। थिएन।
केही वर्ष अघिसम्म अपाङ्गता भएका व्यक्तिहरूलाई सहज रूपमा अपाङ्गता परिचय पत्र पाउनै कठिन थियो। सामाजिक सुरक्षा भत्ता वितरणमा अनेकन समस्या थिए। अहिले स्थानीय सरकार बनेसँगै स्थानीय सरकारहरू अपाङ्गता भएका व्यक्तिहरूकै सहभागितामा समस्या समाधान गर्न लागि परेका छन्।
हामीले चाहिँ अपाङ्ग मैत्री समिति भनेर चाहिँ नगर
स्तरीय समिति बनाएको छौँ एउटा नगरभरिको अपाङ्गहरूलाई। त्यसपछि उपप्रमुखको संयोजकत्वमा त्यो समिति बनाएको छ। त्यो समितिले नै त्यसपछि हामी 12वटा वडामा अभियान पनि चलाएर हामीले चाहिँ कार्ड वितरण गऱ्यौँ। त्यो समितिमा चाहिँ कस्तो खालको अपाङ्गलाई कस्तो खालको कार्ड दिने भनेर चाहिँ उहाँहरूले नै डिसिजन गर्नुहुन्छ। त्यसमा चाहिँ के अरे डाक्टर साहब एमबिबिएस डाक्टर यहीँबाट नै जानुहुन्छ, डाक्टरले चेक गर्नुहुन्छ। त्यसपछि के अरे उहाँ एकजना हिँड्न नसक्नेबाट, एकजना बोल्न नसक्नेबाट, एकजना चाहिँ आँखा नदेख्नेबाट, यस्तो के अरे गरेर चाहिँ हामीले चाहिँ वीरेन्द्र सर भनेको चाहिँ फेरि अपाङ्ग महासङ्घको के अरे प्रदेशको क्या अरे उहाँ प्रदेशको नै जिल्लाको चाहिँ अध्यक्ष, प्रदेशको पनि सदस्य हुनुहुँदो रहेछ, उहाँलाई पनि राखेका छौँ। त्यो यसरी गरेर चाहिँ हामीले एउटा समिति बनाएको छौँ। त्यो समितिले चाहिँ के अरे उहाँहरूलाई नै सोधेर, हामीले भन्दा पनि विशेष चाहिँ उहाँहरूलाई नै सोधेर चाहिँ यस्तो यस्तो खालको चाहिँ अपाङ्ग छ, उहाँहरूलाई कस्तो खालको कार्ड दिनुपर्ने त भनेर उहाँहरूलाई सोधिसकेपछि उहाँहरूले नै भन्नुहुन्छ कि उहाँहरूलाई यस्तो खालको कार्ड आवश्यकता छ, यस्तो खालको कार्ड दिनुपर्छ भनिसकेपछि क वर्गकोलाई क वर्गको दिने, खकोलाई ख, गकोलाई ग, भकोलाई भ, यसरी चाहिँ हामीले 4 किसिमको कार्ड दिने गरेका छौँ र उहाँहरूलाई चाहिँ हामीले चाहिँ नगर स्तरीयमै उहाँहरूलाई चाहिँ समिति बनाएर परिचालन गरेका छौँ।
त्यसो त स्थानीय जनप्रतिनिधिहरूसँग नेत्रहीन महिला सङ्घले अपाङ्गता भएका महिलाहरूको हक अधिकार सुनिश्चितताका लागि विशेष रूपमा लागि पर्न बेला बेलामा पैरवी नगरेको होइन। स्थानीय जनप्रतिनिधिलाई अनेकन माध्यमबाट झकझक्याउने काम निरन्तर गरिरहेकै हो। अहिले जनप्रतिनिधिहरू अपाङ्गता भएकाहरूको शिक्षा, स्वास्थ्य, रोजगारी र राजनैतिक तथा सामाजिक सहभागिताका लागि कानुन निर्माण तथा त्यसको कार्यान्वयनमा लागि परेका छन्।
अपाङ्गहरूलाई विशेष शिक्षामा के ग्यारेन्टी गरिदिने, कम्तीमा 50% नभए पनि 20% भए पनि एउटा लागू हुने गरी, व्यवहारमा लागू हुने गरी एउटा आरक्षण कोटा भन्छ नि, आरक्षण कोटाको हिसाबले हामीले त्यो व्यवस्था गर्नुपर्छ। र मैले आफ्नो व्यक्तिगत रूपबाट कार्यव्यवस्था समितिमा छु। कार्यव्यवस्था समितिमा मूल मूल पार्टीको मूल मूल व्यक्तिहरू जस्तो अब।
अपाङ्गता भएका महिलाहरूको सवालमा आधारित हाम्रो परियोजनाले के गर्यो, के उपलब्धि भयो भन्ने विषयमा पनि हाम्रो एउटा कार्यपत्र यहाँहरूले हेरिसक्नु भएको छ, बुझिसक्नु भएको छ। र अब यो हाम्रो आजको कार्यक्रम विशेष गरी हाम्रो सञ्चारकर्मी होइन, सञ्चारकर्मी साथीहरूसँग चाहिँ अन्तरक्रिया पनि रहेको भएर म यहाँ जो जति उपस्थित हुनुहुन्छ हाम्रो सञ्चारकर्मीज्यूहरूलाई चाहिँ आफ्नो यो डकुमेन्ट्री र हामीले प्रस्तुत गरेको जुन कार्यपत्र विषयमा अन्तर्गत रहेर यहाँहरूले केही सोध्नुपर्ने छ, जिज्ञासा छ, प्रश्नहरू छ भने चाहिँ यहाँहरूले एकदमै निर्धक्कता साथ प्रश्नहरू सोध्न सक्नुहुन्छ, जिज्ञासाहरू राख्न सक्नुहुन्छ र हामी चाहिँ त्यो प्रश्न र जिज्ञासाहरूलाई सम्बोधन गर्न सक्नेछौँ भन्दै म अबको यो फ्लोर चाहिँ म पत्रकारज्यूहरूलाई चाहिँ आफ्ना कुराहरू राख्नको लागि म अनुरोध गर्दछु। केही छ भने यहाँहरूले सोध्न सक्नुहुन्छ। केही छ? हामी नेत्रहीन महिला संघ नेपाल जुन अधिकारमा आधारित अपाङ्गता भएका महिलाहरूको अधिकारमा आधारित रहेर काम गरिरहेका छौँ होइन। हामी राष्ट्रिय स्तरको संस्थाको रूपमा काम गर्छौँ र विशेष गरी देशका विभिन्न क्षेत्रमा रहेका दृष्टिविहीन अपाङ्गता भएका महिलाहरू, सबै किसिमका अपाङ्गता भएका महिलाहरूको अधिकारका लागि वकालतको काम गर्छौँ। हामीले सबै कुराहरू यहाँहरूलाई अवगत गराइसकेका छौँ र यहाँहरूले अझ केही प्रश्नहरू सोधिदिनु भयो भने अझै राम्रो हुन्थ्यो, अझै स्पष्ट हुन्थ्यो भनेर पनि हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ। छैन, हस्, उहाँहरूले बुझिसक्नु भएको छ। हामी
गाह्रो छ। यहाँले चुनौतीको बावजुद पनि यो कार्यक्रम चाहिँ जुन सफल रूपमा चाहिँ सम्पन्न गर्नुभएको छ, त्यसको लागि म पनि एकदमै आभार व्यक्त गर्न चाहन्छु र यहाँलाई बधाई पनि दिन चाहन्छु। नेपाल अपाङ्ग महिला सङ्घले पनि केही हामीले गत 6 महिनादेखि चाहिँ अबका दिनमा चाहिँ तराईका 4वटा जिल्लामा चाहिँ केही कामहरू जेन्डर बेस्ड भाइलेन्समा खास गरेर अपाङ्गता भएका महिलामाथि हुने हिंसा सम्बन्धी र यसको न्यूनीकरण कसरी गर्न सकिन्छ भन्ने विषयमा चाहिँ हामीले कार्यक्रम चाहिँ सञ्चालन गर्न लागिसकेका छौँ, होइन, गरिरहेछौँ। खास गरेर त्यो स्थानीय स्तरमै भएका अपाङ्गता भएका महिला र सरकारवालाहरूसँग चाहिँ कसरी चाहिँ कोअर्डिनेसन गरेर अबका दिनमा चाहिँ उहाँहरूलाई कसरी समावेशी गराउन सकिन्छ भन्ने हिसाबले पनि हामीले काम गर्नुपर्छ भनेर त्यसरी हामीले काम गर्ने परियोजना चाहिँ हामीले त्यहाँ सञ्चालन गरिरहेका छौँ नेपाल अपाङ्ग महिला सङ्घले। र छोटो समय भएको कारणले गर्दाखेरि नेत्रहीन महिला सङ्घ र सङ्घसँग हामीले समन्वय गरेर सधैँ नै समन्वय गरेर कामहरू गरिरहेछौँ। अबका दिनमा पनि हामी कन्टिन्यू समन्वय गरेर काम गर्नेछौँ भन्न चाहन्छु। र थोरै यो वृत्तचित्र जसले निर्माण गर्नुभएको छ एकदमै राम्रो छ। जुन अब अहिलेको तराईको अपाङ्गता भएको महिला, त्यसमा पनि दलित, त्यस पछाडि पनि अझै जनजाति, होइन, त्यसमा मधेस त भइहाल्यो, त्यो व्यक्तिहरूले चाहिँ कस्तो खालको, त्यसभित्र पनि अब दृष्टिविहीन महिला, होइन, त्यो कस्तो खालको चाहिँ अवस्था चाहिँ उहाँहरूले भोग्नु परेको छ भन्ने कुराहरू प्रष्ट देखिएको चाहिँ एकदमै राम्रो छ यो वृत्तचित्र। र यो वृत्तचित्रमा मलाई सानो अलिकति भन्न मन लागेको कुरा चाहिँ अलिकति अझै यहाँहरूले अलिक छोटो बनाउनु भएको भएदेखि अझ चाहिँ यसलाई अलि धेरै आकर्षक हुन्थ्यो जस्तो लागेको छ मलाई। र अर्को कुरा वृत्तचित्रमा अब हामी विविध प्रकारको अपाङ्गता भएका व्यक्तिहरू छौँ, होइन, त्यो कारणले गर्दाखेरि हाम्रो तराईको समस्या कस्तो छ भनेर डेफ जस्तो बहिरा व्यक्तिहरूले पनि हेर्नको लागि, उहाँहरूले पनि यो भिडियो के अरे यो भिडियो भनौँ न, यो डकुमेन्ट्री हेर्नको लागि साङ्केतिक भाषामा यहाँहरूले छेउमा क्याप्सन राखेर साङ्केतिकमा यो लगाउनु भयो भने एकजना दोभाषे खोजेर के अरे साङ्केतिक भाषामा पनि राख्नुभयो भने एकदमै राम्रो हुन्छ जस्तो मलाई लागेको छ। किनभने यसलाई हामीले चाहिँ हामी आफैबाट पनि समावेशी चाहिँ सुरुवात गर्नुपर्छ, यो सबैको लागि चाहिँ अलिकति समावेशी पनि हुन्छ भन्न चाहन्छु थोरै। र एकदमै राम्रो छ, यसको लागि चाहिँ एकदम बधाई नेत्रहीन महिला सङ्घ र हामी सबैजनालाई भन्दै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
हस्, धेरै धेरै
महासचिव मिनाजी, त्यस्तै गरेर नेत्रहीन महिला सङ्घका अधिकृतज्यू लक्ष्मीजी र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म रमा ढकाल, राष्ट्रिय अपाङ्ग महासङ्घको उपाध्यक्षको तर्फबाट न्यानो अभिवादन भन्न चाहन्छु। अब यहाँ सबै कुराहरू त गरिसक्नु भएको छ, तर त्यहाँ तपाईँहरू कोही गफ गर्ने, कोही चाहिँ नि के त्यो एटेन्डेन्समा त्यो साइन गराउँदाखेरि चाहिँ कुरा सुन्ने मान्छे भएन है, अलिकता ध्यान दिएर सुन्नु पर्यो भन्ने मलाई लागेको छ, सरी त्यसको लागि। म चाहिँ यहाँ एक दुईवटा कुरा के भन्न चाहन्छु भने नम्बर एक त नेत्रहीन महिला सङ्घलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि चाहिँ हामीले सुरुमा म नेपाल अपाङ्ग महिला सङ्घको पनि संस्थापक अध्यक्ष भएको हुनाले एकचोटि म फेरि हामी 2054 सालमा म फर्किन्छु। जब हामीले बल्ल बल्ल काम गर्न सुरुवात गरेको थियौँ त्यति बेला चाहिँ हामीलाई सबैभन्दा बढी समस्या कहाँ छ त अपाङ्गता भएको महिलाको भनेर सोच्दाखेरि हामीले सुपलाई लाग्यौँ। सुदूरपश्चिम चाहिँ सबैभन्दा एकदमै गाह्रो छ, त्यहाँ असाध्यै त्यहाँ चाहिँ दिदीबहिनीहरू घरबाट बाहिर निस्किनु भएको छैन होइन, त्यो कारणले गर्दाखेरि चाहिँ उहाँहरूमा गर्नुपर्छ भन्ने सोचेर चाहिँ हामी सुप गयौँ सुरुमा जाँदाखेरि। तर हाम्रो ध्यान चाहिँ कहिले पनि कतातिर गएन त मधेसका दिदीबहिनीहरू अझ मोर मार्जिनलाइज हुनुहुन्छ भन्ने किसिमको कुरामा चाहिँ अलिकति ध्यान हामीले दिन सकेनौँ त्यति बेला भन्ने लाग्छ। र अहिले काम गर्दै गर्दै जाँदाखेरि अनुभव सँगाल्दै जाँदाखेरि चाहिँ के कुरा बुझियो भन्दाखेरि जब यो प्रदेशहरूका कुरा आए त्यो हुँदै जाँदाखेरि चाहिँ हामीले के कुरा बुझ्यौँ भन्दाखेरि होइन, सबैभन्दा सीमान्तकृत हामीलाई सीमान्तकृत भनिरहेछौँ, तर हामीभित्र पनि हाम्रा जुन 10 प्रकारका अपाङ्गता छन् त्यो 10 प्रकारको अपाङ्गताभित्र पनि अझ को चाहिँ बढी सीमान्तकृत छ त भन्दाखेरि चाहिँ बौद्धिक अपाङ्गता, जो चाहिँ नि हामी चाहिँ श्रवण दृष्टिविहीन भन्छौँ, जो देख्न पनि सक्दैन बोल्न पनि सक्दैन, र दृष्टिविहीन साथीहरू, बहिरा साथीहरू उहाँहरू चाहिँ बढी चाहिँ अझ बढी मार्जिनलाइज हुनुहुँदो रहेछ भनेर चाहिँ हामीले सीमान्तकृतमा बढी पर्नु भएको रहेछौँ भनेर सोच्यौँ। र त्यो सँगसँगै अहिले यसो हेर्दै जाँदाखेरि चाहिँ अझ प्रदेश नम्बर 2 का दिदीबहिनीहरू चाहिँ अझै बढी पछाडि हुनुहुँदो रहेछ। किन भन्दाखेरि चाहिँ भाषाको कारणले गर्दा पनि उहाँहरू बढी पछाडि हुनुहुँदो रहेछ भन्ने किसिमको कुरा चाहिँ हामीलाई महसुस भइरहेछ। र त्यो कारणले पनि म नेत्रहीन महिला सङ्घलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले चाहिँ भन्दाखेरि नेत्रहीन महिलालाई मात्र भन्दा पनि यहाँ चाहिँ मैले चाहिँ शारीरिक अपाङ्गता भएको महिलाहरूलाई पनि उहाँहरूले चाहिँ काम गरिरहेको, सहयोग गरिरहेको देखेँ। त्यस कारणले चाहिँ म हृदयदेखि नै एउटा म अपाङ्गता भएको महिला भएको कारणले म उहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। दोस्रो धन्यवाद चाहिँ राष्ट्रिय अपाङ्ग महासङ्घको हाम्रो सदस्य संस्था पनि हुनुहुन्छ उहाँहरू, त्यो भएको कारणले पनि अपाङ्गता भएका महिलाहरू बढी हिंसामा परिरहेको छ भनेर अघि मलाई भन्दै हुनुहुन्थ्यो सीताजीले। बर्दिवासमा जुन बेला चाहिँ त्यो एकजना बहिनीलाई चाहिँ रेप गरेर के गरेको, डराएको कि के हत्या गरेर होइन, त्यस्तो बेलामा चाहिँ उहाँहरूले यो डकुमेन्ट्री बनाएको भन्ने किसिमको कुराहरू भइरहेको थियो। कति जोखिम थियो होला, किनभने अब पहाडको मान्छेहरू चाहिँ मधेसमा गएर त्यस्तो किसिमको कुराहरू बनाउँदाखेरि त्यो चाहिँ एउटा चुनौतीपूर्ण कुरा थियो। र अर्को कुरा चाहिँ पर्टिकुलरली हामीले अरू अपाङ्गता भएका महिलाहरूको इस्यु ल्याउँदाखेरि चाहिँ सबैको एउटै होला भनेर अजुम गर्छौँ, हामी चाहिँ सोध्छौँ आफूले आफूलाई, होला म रमा ढकाललाई चाहिँ यो किसिमको समस्या छ, त्यही भएर अरूलाई पनि यही होला भन्छौँ। तर पर्टिकुलरली मधेसको समस्या फरक हुनसक्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले यो यस्तो डकुमेन्ट्रीहरू त्यस्तो कुराहरू चाहिँ देखाउँदाखेरि चाहिँ त्यसले चाहिँ अझ अझ प्रभावकारी, किनभने मान्छेलाई आजकल भाषण सुन्दा सुन्दा वाक्क लागेको छ, दिक्क लागेको छ, त्योभन्दा चाहिँ डकुमेन्ट्रीले आफैले बोल्छ भन्नेको कारणले पनि त्यसले मोर इफेक्टिभ हुन्छ होला भन्ने लाग्छ। र अर्को कुरा चाहिँ मलाई एपिडब्लुएलडीलाई एकदम धेरै धन्यवाद दिन मन लागेको छ, किन भन्दाखेरि चाहिँ प्राय जस्तो आइएनजिओहरूले अथवा चाहिँ नि इन्टरनेसनल एनजिओजहरू अथवा चाहिँ नि हाम्रै नेसनल लेभलमै काम गर्ने सङ्घ संस्थाहरूले पनि अपाङ्गता भएका महिलाहरूको लागि काम गर्ने भनेको धेरै थोरैले मात्र गर्छन्। तर त्यसरी यो जुन किसिमको कुराहरू ल्यायो, यसले भनेको चाहिँ एउटा घोषणापत्र भनेको चाहिँ घोषणापत्रले चाहिँ भोलि त्यो हामीलाई चाहिँ काम गर्ने बाटो देखाउँछ। किन भन्दाखेरि चाहिँ के छ त ग्याप भन्ने कुरा आउँछ त्यहाँ जाँदाखेरि। हामीले मुख्य चाहिँ प्रदेश नम्बर 2 मा गर्नुपर्ने काम चाहिँ के रहेछ त अपाङ्गता भएको महिलाहरूको लागि, हिंसामा हो कि शिक्षामा हो कि स्वास्थ्यमा हो कि होइन, भाषामै काम गर्नुपर्ने हो कि, त्यो किसिमको कुरा चाहिँ हामीलाई यसले चाहिँ अझ मोर उजागर गर्छ भन्ने चाहिँ मलाई लागेको छ। र मलाई यहाँ यसरी बोलाएर यहाँहरूले बोल्ने मौका दिनुभयो, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। र अब राष्ट्रिय अपाङ्ग महासङ्घ सधैँ तपाईँहरूको छाता संस्था भएको कारणले त अफकोर्स तपाईँहरूको चाहिँ नि उन्नति प्रगति आफ्नो मेम्बर अर्गनाइजेसनको चाहिँ त्यो सबै कुरा होस् भन्ने चाहन्छ र हामी सँगसँगै छौँ भन्न पनि चाहन्छु। र सँगसँगै म एउटा अपाङ्गता भएको महिला, म 25 वर्षदेखि चाहिँ यो अपाङ्गता महिलाको क्षेत्रमा काम गर्दै आएको छु। त्यो कारणले चाहिँ मेरो पर्सनल्ली पनि त्यो कुरामा चाहिँ एकदम तपाईँहरूलाई चाहिँ मैले केही सहयोग गर्नु पर्यो, कतै केही गर्नु पर्यो भनेदेखि चाहिँ म तयार छु भन्दै र हाम्रो रोहितजीलाई विशेष धन्यवाद दिन चाहन्छु, उहाँले यो डकुमेन्ट्री बनाउनु भयो। र सँगसँगै अघि मिनाजीले पनि भनिसक्नु भएको छ, हामीहरूभित्र विविधता छ। म शारीरिक अपाङ्गता भएको महिला भएँ, हाम्रो सीताजी दृष्टिविहीन महिला हुनुभयो भनेको जस्तो विविधता छ। 10 प्रकारको अपाङ्गताभित्र पनि यो वृत्तचित्र सबैसँग पुगोस् भनेर हामीले बनाएको छौँ। त्यो कारण चाहिँ साइन ल्याङ्ग्वेज इन्टरप्रेटर एउटा एकजना हायर गरेर तपाईँहरूले कुनामा चाहिँ तर फेरि सानो बनाएर त्यो अस्ति उसमा यो कोभिडको छ नि, कोभिडकोमा चाहिँ देखाउन चाहिँ देखाएको, तर सानो बहिरा साथीहरूले हामीले दोभाषे गरेकै देखेनौँ भने जस्तो चाहिँ होइन, अलि उहाँहरूले बुझ्ने गरेर चाहिँ दोभाषे पनि राखिदिनु भयो भने सुन त छँदैछ, सुनमा फेरि सुगन्ध आयो भने अझै राम्रो हुन्छ भन्छन् होइन। त्यो कारणले गर्दा चाहिँ त्यो गरिदिनु हुन म अनुरोध गर्दै यहाँहरूलाई पुनः एकपटक सबैजनालाई चाहिँ बधाई भन्न चाहन्छु। र पत्रकार साथीहरूलाई पनि यहाँ धेरै आउनुभयो, हामीले इन्डिभिजुअल पनि हामीले तपाईँहरूलाई कहिलेकाहीँ बोलाएको हुन्छ सङ्घ संस्थाले, तर त्यति धेरै हामीलाई सहयोग गरेको पाउँदैनौँ। तर आज चाहिँ तपाईँहरू यसरी सबैजना आउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अर्को कुरा चाहिँ भोलिदेखि हामी 29औँ अन्तर्राष्ट्रिय अपाङ्ग दिवस मनाउँदैछौँ। म राष्ट्रिय अपाङ्ग महासङ्घमा पनि छु, त्यो भएको कारणले सायद तपाईँहरूले राष्ट्रिय अपाङ्ग महासङ्घबाट तपाईँहरूले निमन्त्रणा पाइसक्नु भएको छ होला। भोलि हामीले प्रेस कन्फरेन्स गर्दैछौँ, त्यो चाहिँ जुमबाट गर्दैछौँ। यदि छैन भने पनि तपाईँहरूले मलाई दिनुभयो भने, तपाईँहरूको आइडी दिनुभयो भनेदेखि चाहिँ म तपाईँहरूलाई त्यो पठाउन सक्छु, जुम आइडी पठाउन सक्छु र हामी एकअर्कामा कनेक्सन हुनुपर्छ भन्ने लाग्छ। किनभने तपाईँहरूले नै हो हाम्रा कुराहरू बाहिर ल्याइदिनु भयो भने अरू मान्छेहरूले समाजले परिवर्तन गर्न पनि सजिलो योगदान पुग्छ भन्ने लाग्छ भन्दै मलाई बोल्न दिनुभएकोमा।